अक्सनको कुरा गर्दाखेरि चाहिँ त्यतिखेर अब अभियसली एकदम दुःख नै लागिरहेको थियो होइन। अनि कस्तो भन्दाखेरि अब म मात्र होइन कि अरू धेरै ट्यालेन्ट प्लेयरहरू पनि अनसोल्ड भएको छ। सो उनीहरूको लागि पनि मलाई एकदम दुःख लाग्यो। र अब हुन त आफ्नो अब एनएसएलको रुल्सहरू पनि छ होइन, तर पनि भविष्यमा गएर चाहिँ के अरे त्यो रुल्सहरूलाई चाहिँ अलिकति परिमार्जित गरेर नेपाली ट्यालेन्टेड प्लेयरहरूलाई चाहिँ सबैलाई सोल्ड गर्न सक्यो भने चाहिँ केही राम्रो हुन्थ्यो कि, अथवा प्लेयरहरूले चाहिँ नेसनल टिमसम्मको यात्रा र के अरे बाहिर विदेशमा खेल्ने मौकाहरूसम्म पाउने चान्सेसहरू बढ्ने थियो नि त। सो त्यो कुरालाई चाहिँ आगामी दिनहरूमा मध्यनजर गर्दै यसलाई चाहिँ रुल्सहरू अलिकति परिमार्जित गरेर सबै नेपाली प्लेयरहरू खेल्ने मौका बनिदियोस् भन्न चाहन्छु। र अब के अरे एनएसएलको अब तयारी भनेको हामीले ट्रफीकै लागि गर्ने हो, तर त्योभन्दा अगाडि स्टेपहरू छ, खुड्किलाहरू छ होइन। त्यो खुड्किलाहरूलाई पार गर्दै गर्दै हामी ट्रफीसम्मै हाम्रो के अरे टार्गेट चाहिँ त्यही नै हो। च्यालेन्जको रूपमा त मैले अनसोल्ड भएकै दिनदेखि नै लिएको थिएँ होइन, अनेस्ट कुरा गर्छु म होइन, केही गर्नुपर्छ भन्ने त अब भइहाल्छ। त्यही हो, अब आफूले गर्नुपर्ने मेहनत आफूले गर्नै पर्छ। टिमको लागि गर्ने कुराहरू आफ्नो व्यक्तिगत कुरा, व्यक्तिगत पर्फर्मेन्स र आफ्नो व्यक्तिगत पर्फर्मेन्सले दिने टिमको लागि फाइदाहरू छ होइन। त्यसको लागि चाहिँ 100% म चाहिँ 100% तयार छु भनौँ न।